15 र 16।
मलाई तिम्रा कामहरू थाहा छ। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो। यसकारण म तिमीलाई मेरो मुखबाट बकिलिदिनेछु।
आमेन। हवस्, प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छौँ, प्रकाश 3:15-16 पढेका छौँ। तपाईँको वचनलाई प्रभु तपाईँले नै प्रकाश गर्नुहुन्छ अनि पवित्र आत्मा हामीलाई अगुवाई गर्नु, बोल्नुको लागि सुन्नेको कानलाई अभिषेक गर्नुहोस्, ताकि प्रभु सुनेको कुरालाई मान्छेले नबिर्सिनुहोस् प्रभु। किनभने प्रभु वचन सत्य छ अनि सत्य वचनलाई हामीले प्रभु जहिले पनि हाम्रो हृदयमा राख्नुपर्छ। यो वचनले प्रभु हाम्रो हृदयमा जसरी आकाशबाट वर्षा हुन्छ भने त्यसले के न के उमार्छ, झारपात भए पनि उमार्छ। परमेश्वर तपाईँको वचनले पनि हाम्रो जीवनमा के न के काम गर्नुपर्छ। धन्यवाद। सबै बिन्ती येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। यहाँनिर हामीले पढेको यो सबै प्रकाशको पुस्तकको बारेमा त बताउँदैन म। यहाँनिर हामी आज तातो चिसो र मनतातो कुरा मात्रै गर्नेछौँ है, तिनटै कुरा मात्रै गर्नेछौँ। के गरे
तातो, चिसो, मनतातो।
हजुर, तपाईँ यो तिनवटामा कुन चाहिँमा पढ्नुहुन्छ हामी त्यही विषयलाई मात्रै आज हेर्नेछौँ। ल, यहाँ प्रकाशको पुस्तकको बारेमा हामी हेर्दै अस्ति पनि हामीले आदि हेरिसकेका छौँ र आज यो विषयलाई नहेरेर चाहिँ आज हामी तिनवटा कुरा मात्रै गर्छौँ। के कुरा गर्छौँ अरे?
तातो, चिसो, मनतातो।
तातो चिसो।
अब तपाईँहरू भन्नुहोस्, तपाईँहरू तातो हुनुहुन्छ कि चिसो हुनुहुन्छ कि मनतातो हुनुहुन्छ? को को तातो हुनुहुन्छ? ल, तातो भने हात उठाउनुहोस् त। हजुर, ल तातोहरू। अब चिसोहरू हात उठाउनुहोस्। छैन? वचनले भन्छ चिसो पनि भन्छ, राम्रै होइन नि त चिसो पनि होइन। मनतातो चाहिँ को कोलाई मनतातो पानी मनपर्छ? सुप खानु होइन। यहाँनिर तिनवटा कुरा हामी गर्नेछौँ र अहिले विशेष गरिकन विश्वासको कुरा हो खासमा। यो चाहिँ चिसो तातोको कुरा होइन। वास्तवमा तपाईँ तातिनु र चिसो हुनु कुरा होइन। राई लिम्बूलाई छिट्टो रिस उठ्छ अरे होइन, तातो नाक रातो बनाएर झगडा गरिरहेछ। छेत्री बाहुन चाहिँ अलिकति के हुन्छ अरे, चिसो भएर काम गर्छ, किनभने बाटो हुन्छ नि त उनीहरू चाहिँ। अनि मन तातो चाहिँ को हुन्छ त? हजुर, मन तातो को हुन्छ? हो के थाहा कसलाई होइन। र आज हामी परमेश्वरको वचनबाट यसरी हामीले पढ्यौँ र यहाँनिर परमेश्वरको वचनले भन्छ, किनकि तिमी चाहिँ के छौ? मन तातो छौ, न त चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट के गर्नेछु?
उखालेको।
उखेलिदिनेछु। अब तातोको कुरा गरौँ। बाइबलमा तातो व्यक्ति कोही छ? तपाईँले जानेको, तपाईँले चिनेको या तपाईँले पढेको भन्नुहोस् त, तातो व्यक्ति कोही छ भने?
बप्तिस्मा दिने यूहन्ना,
Paul, Paul,
हजुर, बप्तिस्मा दिने यूहन्ना, पावल, अरू तपाईँहरूलाई लागेको तातो व्यक्ति है?
Paul,
पिटर,
हजुर, पत्रुस, अझै भन्नुहोस्।
एलिया, यर्मिया,
शद्रक मेशक अबेदनगो हो, आगोभित्र तातिरहेको थियो उनीहरू होइन। हजुर, राम्रो, अझै भन्नुहोस्। तातो मान्छेहरू बाइबलमा पुरा छ नि त, तातो तातो मान्छेहरू।
एलिया र एलिसा,
हजुर, एलिया र एलिसा पनि तातो तातै थिए। अरू?
मोशा, हनोक,
Moshe,
मोसा त तातो थिएन त, चिसो थियो त्यो मोसा त साह्रै। अब चिसो मान्छेहरू भन्नुहोस् फेरि,
दाउद पनि तातो।
चिसो मान्छेहरू को छ बाइबलमा?
चिसो र चिसो मोसा र योसेफ मोसा।
हजुर, युसुफ छ, चिसो मान्छे होइन। अयुब पनि चिसो मान्छे थियो। अरू छ बाइबलमा अरू चिसो मान्छेहरू?
Samson,
Samson चिसो थिएन नि होइन, त्यो त एकदम तातो उम्लेको मान्छे हो त्यो त।
Levi,
अब मन तातो चाहिँ को थियो बाइबलमा? उसो भए
तातो।
Abraham, Abraham.
Saul थियो।
कुरा गरौँ अहिले त्यो विषयमा। अहिले हामी विशेष गरी विषय हेर्ने कुरा चाहिँ तातो मान्छेहरूको बारेमा कुरा गरौँ। हामी चाहिँ संसार खासमा चाहिँ तातो र चिसो कुरा होइन। मैले के भने परमेश्वरले चाहिँ तपाईँ र मेरो विश्वासको कुरालाई बताउनु भएको। तपाईँको विश्वासमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको विश्वासमा तपाईँ चाहिँ तातो हुनुहुन्छ कि चिसो हुनुहुन्छ कि मनतातो हुनुहुन्छ? वास्तवमा हामी हाम्रो कतै चर्चमा आउँदैन नि, तिन चार प्रकारको मान्छेहरू चर्चमा आउँछ। हामी एउटा मान्छे चाहिँ कन्टिन्यू चर्च आउँछ होइन, कहिले पनि एब्सेन्ट पनि बस्दैन, सोध्यो भने के थाहा पनि छैन उसलाई। हेर्नुहोस् है, प्रार्थना पनि गर्छ, वचन पनि सुन्छ, वचन पनि पढ्छ, सबै गर्छ, तर पनि उसलाई के छैन, के पनि थाहा छैन। ऊ चाहिँ कस्तो मान्छे हो? मनतातो मान्छे हो चाहिँ, न यता न त उता, चर्च पनि आएको छ, प्रभुसँग पनि ठिकै छ, मान्छेसँग पनि ठिकै छ, तर उसको विश्वास कहिले पनि बढ्नु सक्दैन होइन। एउटा मान्छे चाहिँ के छ, आउँछ, पाडा गर्छ, जान्छ, बाहिर गएपछि फेरि बिर्सिहाल्छ। अर्को एउटा मान्छे चाहिँ छ, कहिले कहिले आउँछ, तात्तिन्छ, उफ्रिन्छ होइन, गरिहाल्नु लु भने जस्तै गर्छ। हामी पहिला पहिला क्रिसमस गर्दाखेरि एकजना मान्छे आउनुहुन्थ्यो, अनि क्रिसमसको पैसा उठाउने बेलामा चाहिँ उसलाई त्यसरी नै बोलाएर राख्थ्यौँ भने तात्तिन्थ्यो कि जहिले पनि, ल मेरोबाट 30 किलो बाख्राको मासु भनिहाल्थ्यो पहिल्यै, अन्त उसलाई बोलाएर राख्थ्यो भने तात्तियोस् भनेर नि त। एउटा कोही कोही मान्छेहरू त्यस्तो प्रकारको चर्चमा हुन्छ। कोही मान्छे चाहिँ एकदमै ध्यानपूर्वक वचन सुन्ने होइन, अनि आउने। अनि मलाई चाहिँ कस्तो मान्छे मनपर्छ भन्दाखेरि चाहिँ न त उम्लेको मान्छे मनपर्छ, न त चिसो मान्छे मनपर्छ। कस्तो मान्छे मनपर्छ तपाईँलाई? मनतातो मनपर्छ? होइन, मनतातो भनेको होइन मैले, उम्लेको पनि होइन, तातो मान्छे चाहिँ चाहिएको। उम्लेको पनि त पानी पिउनु सक्दैन, तातो पानीमा बस्दाखेरि त मजा लाग्छ नि नुहाउँदाखेरि जाडो महिनामा होइन र? तर उम्लेको पानी नुहाउन सक्नुहुन्छ? गिजरबाट आएको उम्लेको पानीले आमामा प्लात्तो भएको छ मान्छेहरू कतिजना पिल्छेको हुन्छ। उम्लेको पानीले मेरो खुट्टा अहिले पनि कति जलेको छ उम्लेको पानी परेर। उम्लेको पानी मन पर्दैन। त्यस कारणले गर्दाखेरि हामी मण्डलीमा चाहिँ तीन प्रकारको मान्छे हामी भेट्छौँ। एउटा चाहिँ तातो हुनु पर्यो, अनि एउटा चाहिँ कस्तो हुनुपर्छ अरे, चिसो। अब तातोको बारे कुरा गरौँ। र यहाँनिर वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले विश्वासमा चाहिँ तपाईँ र म तातो हुनु र चिसो हुनु। तपाईँ रोमी 12:11 पदलाई पढ्नुहोस् त, के भन्छ?
जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै जाओ।
हजुर, यो चाहिँ के भनेको छ? उत्साहमा तिमीहरू के नहो अरे, शिथिल नहो, आत्मामा चाहिँ तिमीहरू के गर्दै जानु, उब्लिँदै जानु, अनि परमेश्वरको सेवा चाहिँ तिमीहरूले के गर्दै गर, गर्दै गर। यो चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तिमीहरू न त तिमीहरू चिसो हुनु, न त तिमीहरू के गर्नु, तातो हुनु। तर यहाँनिर प्रभुको वचनले भन्छ तातो हुनु भनेको चाहिँ परमेश्वरको वचनमा चाहिँ तिमीहरू के गर्दै जानु, बढ्दै जानु। वास्तवमा यो वचनको सन्दर्भ अलग्गै हो खासमा। आज मैले वचनको सन्दर्भको कुरा गरेको छुइनँ, वचनको कुरा गर्ने यो चाहिँ लाउडेको मण्डलीलाई परमेश्वरले भनेको कुरा हुन्। यो चाहिँ उनीहरूले गरेको कामहरूको बारेमा परमेश्वरले बताउनु भएको, उनीहरूले गरेको कामहरू परमेश्वरले भन्नुभएको छ। मैले तिमीले गरेको कामहरू सबै थाहा छ, तिमी विश्वासयोग्य छौ, तिमीले चाहिँ परमेश्वरको साक्षी राख्ने मान्छे हो, अनि त्यो चाहिँ तिमीहरू चाहिँ के गर्छौ, तिमीहरू चाहिँ सबै कुरा गर्ने मान्छेहरू, तिम्रो कामहरू मलाई थाहा छ। आज मण्डलीलाई प्रभुले त्यो कुरा चाहिँ हामीलाई बताउनुहुन्छ कि आज अल्फा ओमेगा नेपाली मण्डलीको सबै कुरा मलाई थाहा छ, तर तिमीहरू चाहिँ के भएको छ, अब न त चिसो भएको छौ न त तातो भएको छौ, तिमीहरू चाहिँ के भइरहेको छ, आज मन तातो भइरहेको छ। तातो भएर प्रभुको सेवा गर्नु अलग्गै महसुस हुन्छ होइन, चिसो भएर सेवा गर्नु पनि अलग्गै महसुस हुन्छ। तर मन तातो चाहिँ यता न उता। कटमेरो दाउरा तपाईँलाई थाहा छ, गाउँमा घर जसले आगो बाल्नु भएको छ, सुकेको दाउरा मजाले बल्छ, काँचो पनि चरर गरेर बल्छ, अनि कहिले कहिले चाहिँ काँचो बिल्कुल बोल्दै बोल्दैन, तर कटमेरो आधा सुकेको र आधा काँचो भएको दाउरा हुन्छ नि, पटक्कै बोल्दैन, त्यसले धुवा मात्रै दिन्छ। अनि मान्छे आँसु आँसु भएर फु फु गर्दै सोतेले फुक्दाखेरि पनि त्यो आगो कहिले पनि बोल्दैन, त्यो कटमेरो भन्छ नि। हामी विश्वासीहरू चाहिँ आज कटमेरो भएको छौँ, न त जलाउँदा जलेको छौँ, न त हामीले के गर्दा हुन्छ, ठन्डा हुँदा ठन्डा भएको छौँ। त्यस कारणले गर्दाखेरि वचनले तपाईँ र मलाई आज के भन्छ भन्दाखेरि चाहिँ, किनकि तिमीहरूले चाहिँ के गरेको छौ, उसले यसरी यसरी कामहरूको बारेमा यसरी बताएको छ यहाँनिर। म चाहिँ तिमी चाहिँ म भन्छौ तिमीले म चाहिँ धनी छु, मसित सम्पत्ति छ र मलाई चाहिँ केही कुरा खाँचो छैन भने तिमी भन्छौ, तर तिमीलाई थाहा छैन कि दुखी, दयनीय, दरिद्र र अन्धा र नाङ्गा छौ। अब हेर्नुहोस् त, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नम्रताको शर्म ढाक्नलाई सेतो वस्त्र तिमीले दिएको सक भने तिम्रो आँखामा लाउनेलाई मलम र मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। यहाँनिर चाहिँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ आज तपाईँ र मैले प्रभुको सेवा गर्दै गर्दाखेरि चाहिँ धेरैचोटि तपाईँ र म चाहिँ के गरिरहेका छौँ विश्वासमा। तपाईँ र म हामी कतिजनाले भन्छ हामी त पर्फेक्ट छौँ, विश्वासमा छौँ, अर्कालाई चाहिँ हामी के गरिरहेका हुन्छौँ बारम्बार बारम्बार अरूलाई चाहिँ हामीले के गरिरहेका हुन्छौँ उसको विश्वासलाई न्याय गरिरहेको हुन्छ। के हो त्यो मान्छे त जहिले पनि होइन उसको विश्वास। तर आफ्नो सबैभन्दा पहिला वचनले पनि हामीलाई के भन्छ, आफ्नो विश्वासलाई चाहिँ तिमीले के गर्नु, जाँच गर्नु। पहिला हाम्रो विश्वास कस्तो छ, मेरो विश्वास, म कस्तो छु। हिजो मेरो श्रीमतीले भन्दै थिए हामीले चाहिँ पहिला परमेश्वर मान्छेलाई जाँच्नुभन्दा पहिला हामी कस्तो छौँ भनेर चाहिँ हामी कहिले सोच्दैनौँ। अरूलाई चाहिँ छिटो हामी औँली देखाउँछौँ होइन, ए त्यो मान्छेले यस्तो गर्यो, त्यो मान्छे ठिक छैन भन्छ। तर म कस्तो छु, मेरो बेहोरा कस्तो छ, हामीले आफूलाई भन्छ म नराम्रो छु भनेर भन्न सक्छौँ हामी आफूले। मेरो बेहोरा राम्रो छैन भन्न सक्छ? सक्नुहुन्छ अञ्जली बहिनी? तपाईँको बेहोरा कस्तो छ, आफैलाई कस्तो लाग्छ? राम्रो लाग्छ नि होइन? तर त्यो व्यवहार चाहिँ अरूले हेर्दाखेरि कस्तो देख्नु पर्यो? राम्रो देख्नु पर्यो। हेर्नुहोस् है, मैले भन्ने कुरालाई बुझ्दै हुनुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने युसुफलाई तपाईँले हेर्नुभयो भने युसुफ मान्छे वास्तवमा एकदमै नम्र मान्छे हो, एकदमै राम्रो मान्छे हो। उसको एकदमै विश्वासयोग्य मान्छे हो। बाइबलले भन्छ ऊ जतिको विश्वासयोग्य कोही पनि छैन, उसले जतिको धैर्य धारण कसैले पनि गरेन। अनि यस्तो व्यक्तिहरूलाई चाहिँ म चाहिँ भन्छु चिसो मान्छेहरू यिनीहरू। परमेश्वरले यस्तो व्यक्तिहरूले पनि मन पराउनुहुन्छ। र यहाँनिर आज त्यो कुरा होइन, आज चाहिँ यो चिसो भन्ने कुरा चाहिँ हामी संसारलाई जोड्छौँ। वास्तवमा हाम्रो चिसोपन चाहिँ संसारसितको मित्रता हो हाम्रो खासमा। तपाईँ र म चिसो हुनु भनेको चाहिँ संसारसित मिल्नु भनेको वास्तवमा। तपाईँ र मेरो चिसोपनले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ आज तपाईँ र म तातो भएर प्रभुको सेवा गर्नुपर्ने, एउटा न्यानो भएर प्रभुको सेवा गर्नुपर्ने, तर तपाईँ र म चाहिँ के भइरहेको छौँ? संसारतिर लागिरहेको छौँ। तपाईँले मसँग वचनमा पढ्नुहोस्, मत्ती 24:12 र 13 पढ्नुहोस्। चिसो हुनु, विश्वासमा चिसो हुनु भनेको चाहिँ के हो?
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ।
हजुर, 12-13 पढ्नु। हजुर, यहाँनिर हामीले के देख्यो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला कुरा परमेश्वरले गर्नुभएको कुरा चाहिँ के भन्दाखेरि चाहिँ 24:12 हामीले पढ्दाखेरि यसरी भन्छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम के गरेर जान्छ अरे? सेलाएर जान्छ। सेलाउनु भनेको चाहिँ के हो? चिसो हुनु हो। अब चिसो हुनु भनेको चाहिँ तपाईँ र मैले चाहिँ प्रभुलाई पाउँदाखेरि तपाईँ र मैले गरेको त्यो प्रेम, खोइ हामी यहाँनिर कति हामी सबैजना विश्वासीहरू छौँ, सबैजना प्रभुलाई पाएर आएको होइन। हामी कतिजना प्रभुले चङ्गाइ गरेर आएको छ होइन, प्रभुले मलाई निको बनाउनु भयो। त गवाई अहिले हामी सोध्यौँ भने प्रायःको गवाई कस्तो छ? म त साह्रो बिमार थिएँ, मर्न लागेको थिएँ, अनि प्रार्थना गरिदिनु भयो, कोही चर्चमा गयो हामीलाई प्रार्थना गर्नुभयो, अनि हामी निको भयौँ, अनि हामी प्रभुलाई विश्वास गऱ्यौँ भनेर हामी यसरी गर्छौँ। जब तपाईँ निको हुनुहुन्छ, जब तपाईँलाई प्रभुले तपाईँले मागेको कुराहरू प्रभुले दिनुहुन्छ, कतिजनाले भन्छ मलाई नोकरी थिएन, यसरी म निराश भएर बसेको बेलामा मैले बाइबल पढेँ, मलाई मान्छेले वचन सुनायो अनि पाएँ, अनि त्यो प्रभुको आनन्दलाई पाएपछि मैले नोकरी पनि पाएँ, अनि मैले प्रभुलाई चिनेँ। हेर्नुहोस् है, जब तपाईँले कुनै कुरा पाउनुहुन्छ र प्रभुलाई तपाईँले पछ्याउन लाग्नुहुन्छ भने तपाईँले कसरी पछ्याउनुहुन्छ प्रभुलाई? एकदमै जोसको साथमा, होइन? किनभने मलाई प्रभुले यदि चङ्गाइ गरेर आएको मान्छे छ भने प्रभु चङ्गाइ गर्नु सक्ने प्रभु भनेर तपाईँले त्यही जोसमा प्रभुलाई के गर्नुहुन्छ? पछ्याउनुहुन्छ। हरेक कुरा आफ्नो आफ्नो जग्गामा के छ, मान्छेले प्रभुलाई पछ्याइरहेको छ। र प्रभुले भन्छ त्यो प्रेम जुन समय मैले तिमीलाई केही कुरा गरिदिएँ र तिमीले त्यो समय मलाई जो प्रेम देखाएको थियो त्यो प्रेम चाहिँ अब तिमीहरूबाट के हुँदै जाँदैछ? सेलाउँदै जाँदैछ, चिसो हुँदै जाँदैछ। त्यो चाहिँ चिसो नहुनु पर्ने हो। किनभने प्रेम चाहिँ बाइबलले भन्छ कहिल्यै पनि के हुँदैन? अन्त हुँदैन। प्रेम कहिल्यै पनि के हुँदैन? अन्त हुँदैन। तर हाम्रो प्रेम चाहिँ के हुँदै गएको छ? अब सेलाउँदै गएको छ। हामी यहाँ ठिक छौँ, मण्डलीमा आउँदा ठिक छौँ, सबैलाई प्रेम गर्छौँ, बाहिर जान्छौँ, के गर्छौँ? के गर्छौँ? दिदीबहिनीले भने के गर्नुहुन्छ? आफ्नै बहिनीको कुरा गर्छ, आफ्नै दिदीको कुरा गर्छ, के खालको लुगा लगाएर आएको हौ उसले त, मुख पनि नधुइआएछ हौ त, होइन? बाहिर निक्लिने बित्तिकै यदि साँच्चीकै प्रेम तपाईँले गर्नुभएको भने मुख नधुएको मान्छेलाई पनि तपाईँले त्यत्तिकै मन पराउनु पर्छ। मदर टेरेसाले त्यसो भनेको त्यो कोर लागेको मान्छेहरूलाई, घिनलाग्दो मान्छेहरूलाई होइन, मलाई सर्छ भनेको भए आज प्रभुको वचन यति फैलिँदैन थियो इन्डियामा। ऊ आएर त्यो कोरीहरूलाई नि उसले मद्दत नगरे भए नि आज क्रिस्चियनलाई मान्छेले मन पराउँदैन होला, यीशुलाई पनि मन पराउँदैन होला, तर मदर टेरेसाले गरेको कामलाई सबैले एप्रिसिएट गर्छ। कलकत्तामा त उसको लागि त ऊ त भगवान हो यहाँ त, होइन? उसले गरेको काममा मान्छेहरूले के गर्छ? किनभने उसले चाहिँ मान्छेलाई जस्तो छ त्यस्तै उसले के गर्यो? प्रेम गर्यो। प्रभु येशूले हामीलाई हामी जस्तो छौँ त्यस्तै प्रभुले तपाईँलाई मलाई के गरेको हो? प्रेम गरेको हो। त्यस कारणले गर्दाखेरि हाम्रो प्रेम चाहिँ चिसो हुनु हुँदैन। बाइबलले के भन्यो यहाँनिर? अब किन चाहिँ प्रेम सेलाउँदो रहेछ भन्दाखेरि चाहिँ 11 पदले हामीलाई भन्यो, हामीलाई 12 पदले भन्यो दुष्टता बढेको कारणले गर्दाखेरि। दुष्टता के हो त? दुष्टता के हो भन्नुहोस् त अब तपाईँहरूले मसँग। दुष्टता के हो?
संसारको मित्रता, संसारको मित्रता।
हजुर, संसारको मित्रता अरे। अरू भन्नुहोस्, बोल्नुहोस् है।
दुष्टता भने खराब काम।
अस्ति आउनुभएको हाम्रो उहाँको भाइको सर हुनुहुन्थ्यो, मैले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, कति नेपाली चर्चमा गएँ, चर्चहरूले रेस्पोन्डै गर्दैन बोल्दाखेरि, तपाईँहरूले त अलिअलि हो पनि रेस्पोन्ड गर्नुहुँदो रहेछ, राम्रो लाग्यो भन्नुभयो उहाँले। क्या वचन बोल्ने मान्छेले के कुरा सोध्दैछ भने सही होस् कि गलत होस् त्यसमा ठुलो कुरो भएन, तपाईँलाई सही कुरा हामी बताउँछौँ, प्रचार गर्ने मान्छेले भन्छ, तर तपाईँले बुझेको कुरा बताउँदाखेरि चाहिँ के हुन्छ, बोल्ने मान्छेलाई अरे के त बुझ्दो रहेछ उनीहरूले या बुझेन रहेछ भनेर फेरि उसलाई के गर्न सक्छ, हामी बताउन सक्छौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई जब सोधिन्छ केही न केही तपाईँहरूले के गर्नुहोस्, उताबाट उत्तर दिनुहोस्, भन्नुहोस्, अनि हामी बुझ्छौँ। अब दुष्टता भन्ने के हो?
दुष्टता भनेको हाम्रो मूर्खता, हामी मूर्खता गर्छौँ, प्रभुको नचाहिँदो काम गर्छौँ, प्रभुको विरोधमा चल्छौँ भने त्यसलाई दुष्टता।
उहाँले भन्नुभयो संसारसितको मित्रता भन्नुभयो। हजुर हजुर हजुर। अरू आमाहरू, दिदीबहिनीहरू, दुष्टता भन्ने के हो?
पापको कुराहरू, अधर्मको, परमेश्वरलाई मन नपर्ने कुराहरू जुन
हजुर, सबभन्दा ठुलो कुरो चाहिँ के हो? परमेश्वरलाई मन नपर्ने कुराहरू गर्नु। हामीलाई त के लाग्छ, बाइबलमा लेखेको छ व्यभिचार नगर्नु, झुट नबोल्नु, अनि के गर्नु, मूर्ति पूजा नगर्नु। अब के अरे प्रकाश 21:7 लेखेको वचनहरूलाई मात्रै याद हुन्छ, यो मात्रै होला जस्तो लाग्छ। तर परमेश्वरलाई उहाँले मन नपराएको कुरा गर्नु, कुनै पनि कुरा परमेश्वरलाई मन पर्दैन भने त्यो चाहिँ दुष्ट कुरा हो तपाईँ मेरो जीवनमा। अनि परमेश्वरलाई मन नपर्ने कुरा भनेको चाहिँ तपाईँ र मेरो मनमा कसैको लागि नराम्रो विचार आउनु, कसैको लागि घृणाको भावना आउनु, कसैको लागि तपाईँ र मैले होइन सानो भए पनि के न के नराम्रो भन्नु, त्यो दुष्टताको भावना। बाइबलले त यतिसम्म भनेको छ, तिमीले तिम्रो भाइलाई बेवकुफ भन्यो भने पनि के भने त्यो चाहिँ के भनेको छ?
पाप।
अब मर्डर गर्नु पर्दैन। अब मूर्ख भन्यो भने पनि तिमीले हत्या गरे जस्तो भनेको छ मत्तीको पुस्तकमा त। व्यभिचार पनि गर्नु पर्दैन, नराम्रो दृष्टिकोणले हेऱ्यौ भने व्यभिचार गरे जस्तै हो भन्यो। अब यो बाइबलको वचनलाई आज कानुनले पनि लिएर आयो। कति मिनट? 1 मिनटभन्दा बढी कसै स्त्रीलाई राम्रो तपाईँले निहालेर हेर्नु भने तपाईँले जेलको सजाय हुन्छ, पक्रेर लान्छ पुलिसले। किनभने बाइबलले कुराहरू सबै कुराहरू हामीले के गरेको छ, सिकाएको छ। र यो दुष्ट कुराहरू भनेको चाहिँ तपाईँ र मैले बाइबल नपढ्नु पनि दुष्ट कुरा हो। वचनले भन्छ पढ्नुपर्छ, बाइबल पढ, प्रार्थना गर, अनि तिमी के हुन्छौ, जिउँछौ भनेर सन्डे स्कुल नानीहरू गीत गाउँछ नि, बाइबल पढ प्रार्थना गर अनि जी पढ्नेछौ भनेको होइन, नानीहरूले गीत गाउँछ नि।
यो तिनवटा कुरा तपाईँ मेरो जीवनमा हमेसा हुनुपर्ने। के गर्ने? बाइबल पढ्ने, प्रार्थना गर्ने, अनि विश्वासमा के गर्ने? बढ्ने। र यहाँनिर अब हामीले हेर्दै गर्ने कुरा चिसो हुनु कुरा हामी गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो चाहिँ विश्वासभन्दा पनि पहिला के हराएर जान्छ अरे? प्रेम सेलाएर जान्छ। स्मर्णाको मण्डलीलाई प्रभुले भन्नुभयो, पढ्नुहोस् त प्रकाशको पुस्तक 2 अध्यायमा आउनुहोस् फेरि 9 पदबाट पढ्नुहोस्।
म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति,
हजुर, यो होइन, तपाईँले अर्को पढ्नुहोस् त, 2 को कति रहेछ भने 4बाट पढ्नुहोस्।
तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिएका छौ।
हजुर,
यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु।
आमेन। अघि हामीले पढ्यौँ, तिमी यो त चिसो हुनु न त तिमी तातो हुनु। यदि तिमी तातो र चिसो भएन, मनतातो भयो भने चाहिँ तिमीलाई के गर्छु भन्नु प्रभुले? तिम्रो मुखबाट म चाहिँ के गर्नेछु? यहाँ उकेलिदिनु भनेको अर्को बाइबल तपाईँले पढ्नु भने थुकिदिन्छु भनेको छ, उकेलिदिन्छु भनेको चाहिँ उल्टी गरिदिन्छु भने जस्तै हो होइन? अब यहाँ अर्को वचनमा चाहिँ के रहेछ? थुकिदिन्छु। अब यहाँ चाहिँ के भनेको छ, यदि तिमीले चाहिँ तिम्रो प्रेम चाहिँ तिमीले सम्झेनौ भने तिमी चाहिँ प्रेममा सेलाएर गयौ र तिमीले चाहिँ जुन प्रेम मलाई सुरुमा तिम्रो लागि मैले केही गरिदिँदाखेरि, तिमीलाई चाहिँ मैले आशिष दिँदाखेरि, या त तिमीलाई चाहिँ मैले चाहिँ हरेक कुरामा रक्षा गर्दाखेरि, तिमीलाई चाहिँ मैले चाहिँ गरिदिएको काममा तिमी खुसी भएको बेलामा जुन प्रेम मलाई तिमीले गरेको थियौ त्यो प्रेम चाहिँ तिम्रो अब के भएको छ? सेलाएर गएको छ। अब त्यो प्रेम सेलाएको कारणले गर्दाखेरि तिमीले के गर्नु त भन्दाखेरि बाइबलले के भन्छ, तिमीले जुन प्रेम चाहिँ तिमीले त्यागिदिएको छौ यसकारण तिमी कहाँबाट खसेका छौ सो सम्झ, पश्चाताप गर, अनि तिमीले पहिले त्यो काम गर, नत्र त म तिमी कहाँ आएर पश्चाताप गरेनौ भने तिम्रो सामदान तिम्रो ठाउँबाट म के गर्नेछु अरे? हटाइदिनेछु। कस्तो वचन होला होइन? हामीलाई वचन सुन्दाखेरि सायद तपाईँलाई हल्का लाग्छ होला, तर हाम्रो सामदान प्रभुले हाम्रो ठाउँबाट हटाइदिनु भयो नि। बाइबलमा सामदानको अर्थ के हो?
उज्यालो।
सामदानको अर्थ के हो? परमेश्वरले के भन्नुभएको छ सामदानलाई? एउटा मण्डलीसँग प्रभुले तुलना गर्नुभएको छ। तिम्रो सामदान, तिम्रो एउटा परिवार सम्झिनुहोस्, तपाईँको लागि एउटा परिवार सम्झिनुहोस् र उखालेर फ्याँकिदिनुहुन्छ, सामदान हटाइदिन्छु भन्नुभएको छ। यहाँ बाइबलमा लेखेको छ, हातमा 7वटा तारा भएको, 7वटा सामदान लिएर आएको, सामदान भयो 7वटा मण्डलीको बारे प्रभुले भन्नुभएको कुराहरू बाइबलमा छ। तर आज हामीले हेर्ने कुरा चाहिँ यो हो कि तपाईँ र म यो प्रेममा के भएको छौँ अरे? सेलाएर गएको छौँ। किन सेलाएर गएको छौँ? पहिला त राम्रो थियो, यो यसमा यो के अरे परम एफिससको मण्डलीमा पनि उनीहरू राम्रो थियो, पहिला त एकदमै राम्रो थियो। पढ्नुहोस् त 2 पदबाट उहाँले के भन्नुहुन्छ, एकबाटै पढ्नुहोस्।
एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका समाधानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ।
हजुर हेर्नुहोस् त, यो कसले भन्दैछ अरे? मण्डली, 7वटा मण्डलीहरूलाई, 7वटा मण्डलीको गुरुहरूलाई साथमा लिएर हिँड्ने जो चाहिँ कस्तो हुनुहुन्छ त्यो उहाँको बिचमा हिँड्नेले। आज हाम्रो मण्डली यहाँनिर छ, आज मण्डलीको बिचमा हिँड्नुहुन्छ। कहाँ हिँड्नुहुन्छ अरे? बिचमा। साइडमा बसेर सुन्नु हुँदैन उहाँले। जब तपाईँले वचनलाई नै राम्रोसँगले सुन्नुहुन्छ नि, प्रभुले तपाईँको छेउमा आएर तपाईँलाई टच गर्नुहुन्छ। प्रभुले तपाईँलाई के गर्नुहुन्छ? छुनुहुन्छ। अनि तपाईँलाई त्यसको प्रकाश आउँछ। त्यति बेला तब त्यति बेला प्रभुको वचनलाई बुझ्नुहुन्छ। अनि त्यति बेला तपाईँले प्रभुको त्यो आशिषलाई महसुस गर्नुहुन्छ, प्रभुको त्यो अभिषेकलाई महसुस गर्नुहुन्छ। किन प्रभु एक जग्गा बसिरहने प्रभु हुनुहुन्न, हेर्नुहुन्छ, तपाईँको मनलाई विचार गर्नुहुन्छ, तपाईँको हृदयलाई हेर्नुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, आराधना गर्दा तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के सोच्दै हुनुहुन्छ, तपाईँले प्रभुलाई साँच्चै नै बोलाउँदै हुनुहुन्छ कि हुनुहुन्न, प्रभुले त्यो कुरालाई हेर्नुहुन्छ, सबै जग्गा घुम्नुहुन्छ। अनि कसले चाहिँ प्रभुलाई अन्तर्ध्यान भएर प्रभुले विश्वास गरेको छ, जसले चाहिँ अन्तर्ध्यानले प्रभुलाई आराधना गर्दैछ, प्रभुले टच गर्नुहुन्छ त्यति बेला। अनि त मण्डलीमा सबैले प्रभुको अभिषेकलाई थाहा गर्नु सक्दैन। आराधना गर्दै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि सबैले थाहा गर्नु सक्दैन, सबैलाई प्रभुले एकसाथ छुनु हुँदैन। जसले चाहिँ प्रभुलाई त्यो हृदयबाट खोजेको हुन्छ नि, प्रभुलाई हृदयबाट पाएको हुन्छ, प्रभुलाई साँच्चै नै त्यो हृदयबाट सत्यताको भित्रबाट आराधना गर्दै गरेको हुन्छ, उसलाई मात्रै प्रभुले छुन्छ। अनि उसलाई चाहिँ त्यो दिनको सेवा राम्रो लाग्छ, वचन पनि मिठो लाग्छ, जस्तै वचन बोल्यो राम्रो लाग्छ उसलाई। तर अरूलाई चाहिँ के लाग्छ, आज त आराधना पनि राम्रो भएन, निराश भएर जान्छ, आज सेवा पनि राम्रो भएन, इन्स्ट्रुमेन्ट पनि राम्रो बजेन। तर एक समय थियो हाम्रो हातमा न त माइक थियो, न त हाम्रो हातमा बक्स थियो, न त हाम्रोमा केही पनि थिएन, कङ्गुरो एउटा गिटार मात्रै हुन्थ्यो, त्यो पनि तार चुट्टेपछि जोड्दा जोड्दा। तर पनि त्यति बेलाको आराधना म भन्छु साँच्चै आजको आराधना भन्दा एकदम शक्तिशाली आराधना थियो। सुरु सुरुको मण्डलीहरूमा जब हामी आराधना गर्न उठ्थ्यौँ नि, आज हामीले गरेको आराधना आजको युथहरूलाई मन पर्दैन। बुढो भयो अरे, बुढो पास्टरले गरेको आराधना मन पर्दैन, किनभने उनीहरूलाई कस्तो चाहियो? हो हल्ला चाहियो, दामी मिलेको गिटार चाहियो। हृदय नै मिलेको छैन, मनै मिलेको छैन, सोचै मिलेको छैन, गिटार मिलेर के गर्नु, त्यो साउन्ड सिस्टम मिलेर के गर्नु? म त भन्छु मण्डलीमा चाहिँ दुईजना आउनु, गिटार बजाउने मान्छे नहोस्, मन मिलोस् त, आराधना यस्तो हुन्छ। सुरु सुरुमा हामी हैदराबाद नेपाल सुरु गरेको थियो, कोही पनि थिएन, गाउने पनि थिएन, बजाउने पनि थिएन, सबै नयाँ मान्छे, म एक्लै ख्रिस्टीय भजन डल्लै याद गरेर आएको मान्छे, चाहे जानुहोस् कि नजानु, अरू भजन थाहा छैन। ख्रिस्टीय भजनमा 600वटा भजन, त्यति बेला 540वटा भजन थियो, 540वटा मलाई 400वटा भजन आउँथ्यो गीत गाउनुलाई। सबै गीत मैले यहाँनिर आएर सिकाएँ, हाम्रो मान्छेहरूलाई सिकायो, गीत गायो। त्यति बेलाको आराधना एकदमै पावरफुल आराधना हुन्थ्यो, मान्छेहरू निको भयो, नानीहरू नभएको मान्छेहरूको बच्चाहरू भयो। त्यो टाइममा परमेश्वरको उपस्थिति भयो, परमेश्वरको अचम्मको कामहरू भयो। आज त्यही गीतहरू हाम्रो मण्डलीलाई मन पर्दैन, त्यही गीत हाम्रो युथहरूलाई मन पर्दैन। ख्रिस्ट भजनको गीत के गाउनु भन्छ। यही ख्रिस्ट भजनको गीतहरूले नि संसार जितेको छ वास्तवमा। पहिला पहिलाको पास्टरहरूले घोरले स्वरले गाएको आराधनाले नि जगहरू हल्लेको थियो। पावलको स्वर राम्रो थियो भनेको छैन, सिलासको स्वर राम्रो थियो भनेको छैन, तर कस्तो आराधना गर्थे, ताली पनि बजाउन सकेको थिएन उनीहरू त। हातमा पनि ठिङ्गुरो लागेको छ, खुट्टामा पनि ठिङ्गुरो लागेको छ। ठिङ्गुरो भनेको बुझ्नुहुन्छ होला नि, अहिलेको हातकडी होइन, एकदम त रडमा बाँधेको साङ्लो हुन्थ्यो उनीहरूको। तपाईँले यहाँनिर चेलापल्ली जेलमा गएर हेर्नु भने बेला बेला हाम्रो हस्पिटलमा लिएर आउँछ त्यो कैदीहरूलाई, यहाँदेखि तलसम्म त रडले बाँधेको हुन्छ, उनीहरूलाई हिँड्नु पनि सक्दैन उनीहरू, यसरी पुलिसले पक्रेर छिट्टै छिट्टै हिँड्दै गरेको हुन्छ, टक्क कैदीहरू चाहिँ लिएर आउँछ। पावल सिलास त्यसै राखेको थियो दुईजनालाई। के गर्यो? गिटार बजाउने मान्छे थियो? थिएन। थियो? ड्रम सेट थियो? पियानो थियो? थिएन। भायोलिन पनि थिएन, के पनि थिएन त्यो टाइममा। स्वर पनि मिठो थिएन होला। के गर्यो? आधा राततिर, त्यो पनि कहिले अरे? आधा राततिर पावल र सिलासले के गर्न थाल्यो? प्रार्थना गर्दै परमेश्वरको वचन गाउन थाल्यो। अझ उनीहरूले गाउँदै गर्दाखेरि कैदीहरू चाहिँ के गर्थ्यो अरे? ध्यानसँग सुनिरहेको थियो। के भयो? के भयो? जगहरू हल्लियो। के भयो अरे? जोडले भन्नुहोस् न, हल्लियोस् न जगहरू यहाँ पनि। के भयो अरे? हल्लियो, घरै हल्लियो, जेलखान हल्लियो। भुइँचालो आउँदाखेरि हामीले यहाँ अनुभव गरेको छैन होला। नेपालमा अस्ति भुइँचालो आउँदाखेरि कस्तो भयो, कस्तो हल्लियो घरहरू, उनीहरूले महसुस गरेको छ। ढुङढुङ ढुङढुङ ढुङ हल्लियो होला होइन, भुइँचालो भयो भनेर सबै डरायो। उनीहरूको हातहरू खोलियो, जेलखानको दरवाजा तोडियो। कसले गरेको थियो? कसले गरेको? त्यो स्वरले हो?
प्रभुले उनको विश्वास
होइन, त्यो आराधनाले, उनीहरूले गरेको त्यो भजन गाइले, उनीहरूले त्यो हृदयबाट गरेको परमेश्वरको प्रशंसाले आज के भयो? छकहरू तोड्यो।
आमेन।
आज प्रभुले यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ मण्डलीमा, यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ। उनीहरू भाग्न सक्थ्यो तर भागेन। उनीहरूलाई थाहा छ यो खोल्नु सक्ने प्रभुले हामीलाई के पनि गर्न सक्नुहुन्छ, यहाँबाट निकालेर पनि लान सक्नुहुन्छ। उनीहरूलाई थाहा थियो त्यो कुरा। अनि जेलर ठक्कै पर्यो, डरायो, भाग्यो होला कैदीहरू भन्यो। तर पौलले भन्छ तपाईँ चिन्ता लिनु पर्दैन, हामी सबै यहीँ छौँ, सुरक्षित छौँ, हामी भागेका छैनौँ। बिहान त अन्धकारमै पौल र सिलास भन्छ, तिमीहरू जाइहाल यहाँबाट, तिमीहरू त रोमियो भनेर हामीलाई थाहै थिएन, तिमीहरू त रोमको के रहेछ, तिमीहरू त नागरिकता रहेछौ, यहाँ जेलमा बस्नु तिमीहरू गइहाल भनेर बिहानै जेलरले उसलाई निकालेर पठाइदियो त्यहाँबाट। हेर्नुहोस् त, आज परमेश्वरले नि तपाईँ र मलाई त्यो सुरुवातको प्रेम खोज्दै हुनुहुन्छ। हामीले परमेश्वरप्रति हामीले कस्तो प्रेम गरेको छौँ त्यो प्रेमलाई खोज्दै हुनुहुन्छ, चिसो प्रेमलाई होइन। प्रभुले चिसो कुरा मन पराउनु हुँदैन। तपाईँहरू म जहिले पनि चिसो भएर बसे मन पराउँदैन, तर चिसो प्रभुले कति बेला मन पराउनुहुन्छ भन्दा चाहिँ जब तपाईँ समस्यामा हुनुहुन्छ, जब तपाईँ दुःखमा हुनुहुन्छ, जब कष्टमा हुनुहुन्छ, जब कुनै पनि कुरा तपाईँ हुँदाखेरि तपाईँ प्रभुले त्यति बेला तपाईँले शान्त भएर बसे प्रभु मन पराउनुहुन्छ। एलिया, हामीले हेऱ्यो भने एलिया बहुत तातो मान्छे थियो। प्रभुले उसलाई सेलाउनलाई के गर्नुभयो थाहा छ? जा गएर आफूलाई भन्, अब यो देशमा के पर्दैन? पानी पर्दैन। ओहो, प्रभुले हो भनेको त मलाई त जोससँगले गयो अनि कराएर भन्यो, अबदेखि 3.5 सालसम्म यो देशमा पानी पर्दैन भनेर करायो, जोसले करायो। कसले भन्नु लाग्यो उसलाई? ऊ सर्वशक्तिमान परमेश्वरले भन्नु लाग्यो। ल भन्नु त भन्यो, अब राजाले त मार्ने भयो, त्यो त सोचेन उसले अघि नै। अनि के गर्यो? भाग्यो। अब राजाले त मार्छ, भाग्यो, डरायो ऊ त्यति बेला। अनि प्रभुले भन्नुभयो अब तातिएर काम छैन, अब के गर्नुभयो त? सेलाएर बस। किद्रोन खोलाको जङ्गलमा कति साल? 3 साल राखिदिनु भयो प्रभुले। कति साल अरे? 3 साल। यति साह्रो। तर कहिले पनि प्रभुलाई के गरेन, एक्लै छोड्नु भएन। बिहान बेलुका 12 बजी कागले खाना लिएर आउँथ्यो, मासु लिएर आउँथ्यो। हुन त उसलाई पुग्ने गर्दा ल्याउँथ्यो कि ल्याउँथेन, कागले चेपेर बिचरा कति पो ल्याउँथ्यो होला र होइन। तर पनि उसको पेट भर्नलाई चाहिँ के गर्थ्यो? बराबर। उसले हामीले कहिले कहिले प्रभुको आशिष पाउनलाई नि प्रभुले यति धेरै ल्याइदियो त हुन्थ्यो नि, हामी सोच्छौँ नि। तर प्रभुलाई थाहा छ हामी कति सम्हाल्न सक्छौँ, तपाईँ र मलाई कति दिँदाखेरि ठिकै हुन्छ, प्रभुलाई थाहा छ, त्यति नै प्रभुले दिनुहुन्छ। एलियालाई प्रभुले थुप्रो ल्याएर ल 3 महिना खा भनेर 3 बोरा चामल ग्यास भरेर ल्याइदिनु भएन, तर दिनहुँको भोजन प्रभुले के गर्नुभयो? ल्याइदिनु भयो। त्यस कारणले त वचनले भन्छ भोलिको फिक्री नगर, भोलिले तिम्रो के गर्नेछ? फिक्री गर्नेछ। आजको दिन आजलाई पर्याप्त छ। 12 बजे के खाने चिन्ता नगर्नुहोस्। ओहो गएर बिहान भाँडा पनि थुपारेर आउनु भएको छ होला होइन, पोसेकमा नउठाइ आउनु भएको छ होला, त्यत्तिकै होला। हिजो बेलुका भाँडाहरू पनि त्यत्तिकै होला, अल्छीहरू त सुत्दैन राति होइन, त्यत्तिकै राख्नु भएको छ होला, बिहान त्यत्तिकै आउनुभयो होला। अब घरमा त यहाँ बस्न सुन्दा सुन्दा पनि टेन्सन भइरहेको हुन्छ, घरमा गएर कहिले पकाउने कहिले खाने होइन। हामी त्यही त हो। तर प्रभुले यस्तो व्यक्तिहरू खोज्नु भएको होइन। जब तपाईँ मण्डलीमा 2 घन्टा गएर आउनुहुन्छ नि, त्यो 2 घन्टा प्रभुको लागि तपाईँ त्यो प्रेम प्रभुले खोज्नुहुन्छ तपाईँप्रति।
आमेन।
जब प्रभुको सेवामा तपाईँ तल्लीन हुनुहुन्छ, लाग्नुहुन्छ, प्रभुले के गर्नुहुन्छ? पूर्ण रूपले तपाईँले प्रभुलाई नै खोजे प्रभु चाहनुहुन्छ। र यहाँनिर वचनले हामीलाई के भन्यो? तिमीले तिम्रो प्रेम त्यागेको हुनाले यदि तिमीले चाहिँ अब पश्चाताप गरेनौ भने चाहिँ तिम्रो सन्तान चाहिँ म तिम्रो ठाउँबाट के गर्नेछु? हटाइदिनेछु।
त हामीले के गर्नुपर्ने रहेछ त उसो भए? अब के गर्नुपर्ने रहेछ?
पश्चाताप गर्नु
पश्चाताप गर्नुपर्ने रहेछ। हाम्रो पहिलो इतिहासको हामीले 7 अध्यायमा सायद हेऱ्यो भने त्यहाँ एउटा कुरा के लेखेको छ, तिमीहरू चाहिँ फर्क्यौ भने, तिमीहरू चाहिँ पश्चाताप गर्यौ भने तिम्रो लागि चाहिँ म के गर्नेछु? स्वर्गबाट ढोकाहरू खोल्नेछु, आशिष वर्षाउनेछु र तिमीहरूको देशलाई चाहिँ म के गर्नेछु? निको पार्नेछु। प्रभुले हरेक समय तपाईँहरूलाई फर्किनलाई भन्नुहुन्छ। त्यो बहुत सारा भए तपाईँले हेर्नुभयो भने लुका 19 अध्यायमा होइन, छोराले सम्पत्ति सबै लिएर गयो, कान्छो छोराले, जेठा र दुईटा छोराहरू थिए, अनि सम्पत्ति सबै लिएर गयो। बाउ मलाई मेरो सम्पत्ति दिनुहोस्, म जान्छु र म अलग्गै बस्छु भन्यो। बाउले पनि हिस्सा बन्डा गर्दै अनि सम्पत्ति लिएर अर्को देशतिर गयो, खायो पियो उडायो। त्यो देशमा अनिकाल लाग्न थाल्यो, पैसा सक्यो। अनि के भयो? जब ऊ दुःख पायो त्यति बेला उसले सम्झ्यो त्यो बाउको प्रेमलाई तब मात्रै थाहा भयो। जबसम्म तपाईँ मैले दुःख पाउँदैनौँ, कष्ट पाउँदैनौँ, समस्या पर्दैनौँ, जबसम्म तपाईँहरू परीक्षामा पर्दैनौँ, त्यो बाउको प्रेमलाई कहिले थाहा पाउन सक्दैनौँ तपाईँलाई। त्यो सुरुमा तपाईँले गरेको प्रेम नि तपाईँले बिर्सिनु भएको छ आज। प्रभुलाई सुरु सुरुमा हामी पाउँदाखेरि यति साह्रो जोस थियो नि मेरो मनमा पनि, यति साह्रो थियो। मलाई त्यो समय मान्छेहरूले मेरो शाखा सन्तानहरू चाहिँ करोडपतिहरू छ, अरबपतिहरू छ, पैसावान मान्छेहरू छ, सबै धनी धनी छ। सिक्किममा अब सिभिल इन्जिनियरहरू ठुल्ठुलो मान्छेहरू छ, उनीहरूको कोठीहरू छ होइन, गान्तोकमा उनीहरूको सात सात तला घरहरू छ। त्यो व्यक्तिहरू त्यस समयमा मलाई जो म प्रभुको सेवा गर्नलाई निक्लिएँ नि, त्योभन्दा पहिलासम्म छुप्पै छुप्पै लागेर बसेँ, कसैले पनि हेल्प गरेन। हामी बाउ नभएको छोराछोरी, एउटा आमाले हामी 5जना नानीहरूलाई हुर्काएको, हामी गरिबीमा हुर्केको, यस्तो अवस्थाबाट हामी आएको मान्छेहरू। त्यति बेलासम्म कोही पनि अगाडि आएन हामीलाई हेल्प गर्नको लागि। जबसम्म हामी पढ्यौँ, हामीलाई आमाले दुःख गरेर पढाउनु भयो, हामी आफै दुःख गरेर पढ्यौँ, कसैले पनि हेल्प गरेन हामी त्यो समयमा। जब प्रभुलाई पायौँ नि, हामीले विश्वास गर्न थाल्यौँ नि, अब मान्छेहरू धनी धनी मान्छेहरू, हाम्रो दाजुहरू, हाम्रो मामाहरू, हाम्रो काकाहरू, हाम्रो बडाबाउहरू सबै निक्लेर आएर भन्छ, तिमीहरू किन क्रिस्चियनमा जान्छौ, हामी सघाउँछौँ नि तिमीहरूलाई, तिमीलाई म गाडी किनिदिन्छु, तिमी गाडी कुदाऊ। एउटा मामाले त भन्यो, तिमीलाई म अस्ति भर्खरै मऱ्यो एउटा मामा, मेरो मामा, उहाँले भन्यो तिमीलाई म डिसिएम किनिदिन्छु, हाम्रो कमानबाट चाहिँ डिसिएममा चियापत्ती लिएर जान्छ होइन चियापत्तीको लागि, 3-4वटा डिसिएम किन्छु म, तिमी त्यसको मालिक बन, तर क्रिस्चियन नहो। त्यो बाइबल स्कुल जान लाग्यो म, मलाई भने तिमीलाई म गाडी किन्छु गान्तोक दार्जिलिङ, तिमीले खेप, ए मजाले पैसा पनि कमाउने। यसो हेर्दाखेरि हो पनि होइन, पैसा कता मजाले कमाउँथ्यो, गाडी किनेर दिन्छु भन्दैछ, सबै छ, गान्तोकमा मेरो आफ्नो घर पनि छ, ल भनेर म त्यति बेला बसेको भए त के हुन्थ्यो, आज प्रभुको सेवा गर्थेँ। त्यति बेला यस्तो जोस थियो, त्यो पैसा मलाई मतलबै थिएन त्यति बेला। मेरो आफ्नै बडाबाउले भन्नुभयो, अब छोडिदियो हौ यो बाइबल ट्रेनिङ त मलाई मन परेन, त्यो त के गर, म यहाँबाट गाडी किनिदिन्छु। त्यो बेला एउटा बिहान बिहान माइला हो भन्ने गाडी कुदाउँथ्यो गान्तोकबाट दार्जिलिङ, बिहान 7 बजेको त्यो गाडी बेच्न लागेको थियो, 3.5 लाख रुपियाँ 4 लाख रुपियाँमा गाडी बेच्न लागेको थियो। त्यो माइला बाउले गाडी बेच्दैछ अरे हौ, त्यो पनि बिहानको सिन्डिकेटको गाडी हो, बिहान 7 बजे जान्छ, 11 बजे दार्जिलिङ पुग्छ, 11 बजे फेरि वहाँबाट गाडी चढ्छ, 3 बजे त आइहाल्छ, 3 बजीभन्दा फ्री त भने त्यहाँदेखि सेवा गर्न भन्नुहुन्थ्यो मलाई क्या, त्यो गाडी किनिदिन्छु तँलाई म भन्नु बडा बोलेको त्यति बेला। मैले भने होइन, म चाहिँ के गर्न निक्लेको, प्रभुको सेवा गर्न। यस्तो जोस थियो नि, हरायो बिस्तारै, त्यो जोस कहाँ गयो? बाइबल ट्रेनिङ सक्यो, घरमा आयो, नोकरी छैन, फेरि निराशाले छाउन थाल्यो, अनि प्रभुलाई दोष दिन थाल्यो, प्रभु किन हौ त्यो मान्छेले भन्ने बेलामा अस्ति सुनिनँ, भोलि त्यही गाडी कुदा हुँदैछ। त्यस्तो मनमा धेरै प्रश्नहरू आउँथ्यो, किनभने त्यति बेला त्यो जोस, त्यो उमङ्ग, त्यो प्रभुले दिनुभएको त्यो प्रेमलाई मैले बिर्सेँ। फेरि आज तपाईँ र मेरो जीवनमा धेरै यस्तो लोभ देखाउने मान्छे आउँछ संसारमा, धेरै मान्छेहरू आउँछ। जबसम्म तपाईँलाई पर्दैन तपाईँ रक्सी खान छोड्नुहुन्छ नि, खुवाउने मान्छे पुरा निक्लिन्छ। जब तपाईँ खाँदाखेरि तपाईँलाई दिने मान्छे निक्लिन्छ, यो उठ्दा पनि दिँदैन तपाईँलाई, दिन्छ दिँदैन। खानेहरूले तपाईँले महसुस गर्नुभएको छ भने याद गर्नुहोस्, जब तपाईँ खानुहुन्न नि, खाऊ न म किनिदिन्छु भन्ने यत्तिकै निक्लिन्छ। त्यस कारणले गर्दाखेरि वचनले भन्छ, तपाईँ र मैले चाहिँ प्रभुलाई जब प्रेम गर्छ भने सुरुमा तपाईँले जस्तो प्रेम गर्नुभएको थियो त्यस्तै तपाईँले के गर्नुपर्छ, आज पनि त्यो प्रेम सेलाउनु हुँदैन। यदि सेलाउँदै हुनुहुन्छ भने अब समय यो हो कि तपाईँ र मैले के गर्ने? पश्चाताप गर्ने। नत्र भने प्रभुले तपाईँ र मेरो सामना के गरिदिनुहुन्छ? हटाइदिनुहुन्छ, नामो निशान मेटाइदिनुहुन्छ। प्रभुको आज्ञा नमान्नेहरूको बाइबल तपाईँले हेर्नुहोस्, नामो निशान मेटेको छ। प्रभुकै वचन प्रचार गर्ने मान्छेहरू, प्रभुले नै चुनेको मान्छे, साउल राजालाई प्रभुले चुन्नुभयो, प्रभुले राजा बनाउनु भयो, प्रभुको अभिषेक पठाउनु भयो। साउलले गलत काम पनि केही पनि गरेन, केही नराम्रो काम गरेन, न व्यभिचार गर्यो, न झुटा भयो, केही पनि गरेन उसले। के गर्यो उसले?
आज्ञा पालन
एउटै कुरा मात्रै, त्यो पनि परमेश्वरलाई नै भनेर लिएको उसले, परमेश्वरलाई नै माया गरेर लिएको उसले, प्रभुलाई नै बलिदान चढाउँछु भनेर लिएको कुरा। सानो कुराले गर्दाखेरि प्रभु रिसाउनु भयो, अभिषेकलाई खोज्नुभयो, भूत आत्मा लाग्न थाल्यो उसलाई, राजाबाट उसको बहिष्कृत हुनु पर्यो। दाउद बिचरा हिजोसम्म त्यो दाउदलाई माया गर्ने मान्छे आज दाउदलाई भाला लिएर खेलेको छ। परमेश्वरको आज्ञालाई यदि हामी तपाईँले मैले उल्लङ्घन गऱ्यौँ भने नि, पश्चाताप गरेनौँ भने नि, हामीले गरेको पापहरूको पश्चाताप गरेनौँ भने, हामीले गरेको भुलहरूको पश्चाताप गरेनौँ भने प्रभुले तपाईँ र मलाई एक दिन यस्तै बनाउनुहुन्छ, यस्तै बनाउनुहुन्छ, संसारमा भागिने बनाउनुहुन्छ, भागिने बनाउनुहुन्छ। तपाईँ र मेरो नाम मेटेर जान्छ। आज तपाईँ र मेरो नाम होला, आज त्यो नाम बनाउन धेरै समय लाग्छ, तर घुम्नु भने एक मिनट मात्रै हो, केही पनि समय लाग्दैन। त्यसले गर्दाखेरि अब त्यो प्रेमलाई सम्झिनुहोस्, प्रभुले तपाईँलाई गर्नुभएको प्रेमलाई। अब एउटा वचनलाई पढ्नुहोस्, लुका, हामी अघि 12 को कति पढ्यौँ? 11 पढेको, लुकाको 12 को 35 देखि लिएर 40 वचन पढ्नुहोस्।
तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्ता हौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेट्टाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछन्।
आमेन। यहाँनिर हामीले वचनमा सुन्छौँ, धेरैचोटि हामीले प्रार्थना गर्ने बित्तिकै हामीलाई सबै कुरा चाहिन्छ, तर समय लाग्छ। दुलहाले कहिले काम गर्नुहुन्छ थाहा छैन। यहाँ एउटा विषय लिएको छ, कहिले आउँछ, आफ्नो मालिकलाई के गरेर बस्नु? इन्तजार गरेर बस्नु। मतलब तपाईँ र मैले कुनै पनि कुरा गर्दाखेरि प्रभुले इमान्दारीको साथमा गर्नु, जबसम्म मैले स्याबास भन्नुहुन्न नि, पर्खेर बस्नुपर्छ। प्रिय भाइ बहिनी, युसुफले त सपना त कहिले देखेको? 12 वर्षको उमेरमै देखेको। कहिले गएर पुरा भयो? हजुर, कहिले गएर पुरा भयो उसको सपना? कसैलाई थाहा छ?
16-17 वर्षमा
कहिले गएर पुरा भयो? जब युसुफ कति वर्षको भयो? 30 वर्षको भयो। त्यहाँ लेखेको छ बाइबलमा। कति साल लाग्यो हेर्नुहोस् त उसको सपनाको परमेश्वरले त्यो पुरा गर्नको लागि पर्खिनुपर्छ। अनि युसुफ चाहिँ बाइबलमा लेख्छ सबैभन्दा बढी धैर्य धारण गर्ने मान्छे अनि विश्वासमा नटुट्ने मान्छे थियो। उसले जुन कुरो पक्रेर राख्यो त्यो कुरा उसले के गरेन? छोडेन। हिब्रूको 12 भन्छ, तिम्रो विश्वासलाई तिमीले के गरेर राख? पक्रेर राख भनेको छ। सक्नुपर्छ तपाईँहरूले पक्रेर राख्नुलाई। चिसो हुनु दिनु हुँदैन। चिसो त आइसक्रिम मात्रै मनपर्छ होइन, त्यो पनि के भएको? जाम्मेको। नत्र भने त्यो लोतोतो परेको आइसक्रिम खानु मन लाग्छ? मजा आउँदैन। थम्सअप पनि चिसो मिठो लाग्छ। बाइबलले के भन्नुभयो? या त तिमी तातो हुनु या त चिसो हुनु। रोमी 12:11 पढ्नुहोस्।
जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो।
जोसमा तिमीहरूले के नगर्नु, पछि नहट्नु। कुनै पनि कुरामा तपाईँहरूमा के हुनु, अगाडि बढ्नु। एउटा काम गर्यो, अर्को काम गर्नलाई के हुन्छ, हामी हरेस खान्छ। युथहरूले युथ सेवा गर्छ, अरू सेवामा के हुन्छ, हरेस खान्छ। शुक्रबारको सेवा हुन्छ, त्यसलाई त सेवै मान्दैन। शुक्रबार बेलाको सेवालाई नि हाम्रो मण्डलीले सेवै मान्दैन। यो त कसको सेवा हो? पास्टर आमा र अञ्जली आन्टीको सेवा हो, सुमित्रा बहिनी बिचरा उहाँको सेवा हो। यो शुक्रबारको सेवा मण्डलीको सेवा है, याद राख्नुहोस्। आमाहरूको सेवा होइन। कसको सेवा हो यो? मण्डलीको सेवा हो है। यो कुरालाई याद राख्नुहोस्। जोस पछि नहट्नुहोस्। निकन्या आमाहरू देख्दिनँ मैले आजकल, बिहानको प्रार्थना पनि देखेको छैन, शुक्रबारको प्रार्थना पनि छैन। पास्टर आमाहरू, पास्टर बाउहरू देख्नु छोड्यो आजकल मैले। प्रार्थनामा नबस्नुहोस्, कमसेकम आराधना र वचनसम्म त बस्दिनुहोस्। तपाईँको उपस्थितिले पनि के हुन्छ, धेरै मान्छेले के पाउँछ, आशिष पाउँछ, उत्साह पाउँछ। अरे उहाँ त बस्दै रहेछ, समय नभई नभए पनि होला, तपाईँहरूको समय कमी होला, तपाईँहरू काम गर्नुहुन्छ भन्नुहुन्छ होला, उसको काम छैन र भन्छ भन्नुहुन्छ होला। तर समय निकालेर प्रभुलाई समय दिनु चाहिँ सबैभन्दा ठुलो हो। आज म सेवा के भन्छ खाली बसेको छु, अनि प्रभुको सेवा गर्दाखेरि मजा लाग्दैन। एक समय थियो बिहान 8 बजे ड्युटी पुग्नु पर्थ्यो, अनि बेलुका 6 बजीसम्म ड्युटी गर्थ्यौँ हामी। अनि म र मेरो श्रीमती त्यस बादमा हामी हिँड्दै घरमा जान्थ्यौँ। खाना घरमा गएर खाना बनाउने टाइम थिएन, नानीहरूलाई चेप्यो अनि हामी सेवामा कुद्थ्यौँ, न गाडी थियो हामीसँग, केही पनि थिएन। अनि 6 बजे सेवामा निक्लेपछि राति 12 बज्छ कि 1 बज्छ घरमा आइपुग्दाखेरि। अनि राति के के अब खानु दियो भने ठिकै छ, कता खानु नपाउने बाहिर पनि होइन। अनि घरमा आएर फेरि के के छ काटो खायो, फेरि सुत्यो। यस्तो स्थिति थियो। लुगा पनि भोलिलाई धोइराख्नु पर्ने, फेरि एउटै प्यान्ट मात्रै हुने फेरि हो, अनि धोइराख्नु पर्ने। अनि गएर सुकाएर फेरि बिहान 7 बजे 6 बजे उठेर खाना बनाएर फेरि नानीहरूलाई स्कुल पढाएर फेरि ड्युटी कुद्थ्यौँ हामी दुईजना। अनि त्यति बेला जब प्रभुको सेवा गर्थ्यौँ नि, अनि फर्केर घरमा आउँथ्यौँ, साह्रै आनन्द लाग्थ्यो, साह्रै आनन्द लाग्थ्यो। यति आनन्द लाग्थ्यो कि मैले प्रभुको लागि के गरेँ भने जस्तो लाग्थ्यो। जब हामी खाली समयमा प्रभुको सेवा गर्छौँ भने त के गर्छौँ, के गर्छौँ? फुर्सदमा मात्रै प्रभुको सेवा गर्छौँ भने त त्यो सेवालाई सेवा भन्दिनँ म त, त्यो तपाईँको सुविधा हो, त्यो त तपाईँको आनन्दको लागि गर्दै हुनुहुन्छ, तपाईँको कम्फर्टको लागि गर्दै हुनुहुन्छ। काम छैन त्यसो भएको। प्रभुले के चाहनुहुन्छ? नभएको समयमा प्रभुलाई समय दिनु, नभएको कुराबाट प्रभुलाई दिनु। विधवाको भेटी तपाईँले हेर्नु भने दुईटा पैसा मात्रै चढाएको टेबलमाथि उसले ल्याएको हो, सबैले देख्यो, हाँस्यो मान्छे, खुसी गर्यो। त प्रभुले के भन्नुभयो? त्यो विधवाले के गरेको छ? सबैभन्दा ज्यादा। किनभने नभएकोबाट प्रभुलाई दिनु चाहिँ ठुलो। त्यस कारणले गर्दा वचनले तपाईँ र मलाई यही कुराहरू भन्छ कि तपाईँ र मैले चाहिँ समय निकाल्नुपर्छ, पर्खिनुपर्छ। प्रभुले हाम्रो समयमा काम गर्नुहुन्छ, आफ्नो ऋतुमा प्रभुले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। बिमारी हामी निको, अहिले प्रार्थना गरे अहिले निको भएको हामी चाहन्छौँ, तर प्रभुले उहाँको महिमाको लागि केही दिनसम्म तपाईँले बिमारी बनाएर राख्न सक्नुहुन्छ? दानियलको प्रार्थना तपाईँले हेर्नुभयो भने 21 दिनसम्म दानियलले प्रार्थना गर्यो, सतवार थप्यो, प्रभु किन? तर प्रार्थनाको उत्तर त त्यही दिन आएको थियो। त्यही दिन के गरेको थियो अरे? आएको थियो। प्रभुले जब तपाईँले मैले हृदयबाट प्रार्थना गर्छौँ नि, उत्तर पठाउँछ। तर शैतानले धेरैचोटि रोक्छ त्यो उत्तरलाई। अयुब नराम्रो मान्छे होइन, बाइबलमा हेर्नुभयो भने अयुब कस्तो मान्छे थियो? एक अध्यायमै लेखेको छ, एक पदमै लेखेको छ। अयुब चाहिँ कस्तो मान्छे थियो? परमेश्वरको डर मान्ने र धर्मी मान्छे थियो। त परमेश्वरले किन उसलाई त्यति साह्रो दुःख दिनुभयो त? शैतान थियो बिचमा। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर असल कुरा गर्न चाहनुहुन्छ, तर शैतानले जहिले पनि के गर्छ? बिचमा आएर टाङ अड्काउँछ। त्यही कारण प्रभुले भन्नुभयो, तिमीले गरेको कामहरू मलाई थाहा छ, तिमीले सहेको दरिद्रता पनि मलाई थाहा छ, तिमीले के भन्छ झुटा भविष्यवक्तालाई सहन त्यो पनि मलाई थाहा छ, तिमीहरू परिश्रम गर्छौ त्यो पनि थाहा छ। तर किन छ त? लामो खुट्टा लिएर आएको, किन शैतान छ बिचमा। तर तपाईँले त्यसलाई सुख सुविधा दिनुभएको छ र को गर्दैछ भन्ने शैतान के गरेको छ? बिस्ता बसेको छ। त्यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ, तिमी कहाँबाट चुक्यौ, के गर सम्झ। पत्रुसलाई जब जेलमा हाले, पत्रुसलाई जेलमा हाल्यो, पत्रुस के भयो? तातियो, उफ्रियो, करायो? कराएन। के गर्यो पत्रुस भन्नुहोस् त? पत्रुस प्रेरितको पुस्तकमा हामीले पढेन, पत्रुसलाई जेलमा हाल्दा पत्रुसले के गर्यो? प्रचार गर्यो, भजन गायो, भन्नुहोस् न के गर्यो? कसलाई थाहा छ?
प्रार्थना गर्यो।
बाइबल पढेको थाहा हुन्छ। पढ्नुहोस् भनेको वचन प्रचार गर्दाखेरि के हुन्छ? कहानी रूपमा पढ्नु भएको छ भने थाहा हुन्छ। पत्रुस के गर्यो? कसैलाई थाहा छैन? मस्त निन्द्रामा के गर्यो अरे? सुत्यो पो।
चिन्ता नै फिक्री नै।
चिन्ता पनि छैन, फिक्री छैन, मस्त के गर्यो? सुत्यो। भोलि बेला के गर्दैछ? फाँसी दिँदैछ। धेरैचोटि हामी चिन्ता लिन्छौँ, तात्तिनु खोज्छौँ, तर प्रभुले एउटा समय राखिदिनु भएको छ, तातो हुने पनि चिसो हुने पनि। त्यसले गर्दा दुईटा कुराले कहिले पनि फरक गर्नु सिक्नुपर्छ तपाईँले हामीले। तातो हुने समय तातो हुने, चिसो हुने समय के हुनुपर्छ? चिसो हुनुपर्छ। अब तपाईँलाई कसैले गाली दिँदैछ, नराम्रो भन्दैछ, तपाईँको चरित्रलाई तपाईँलाई के गर्दैछ मान्छेले? नराम्रो कुरा गर्दैछ, तपाईँलाई नै गिराउने कुरा गर्दैछ, तपाईँलाई बेइज्जत गर्दैछ भने पनि तपाईँले पनि उसको बेइज्जत गर्नुभयो भने त के हुन्छ? तपाईँको मुखबाट पनि के निक्लिरहेको छ? अपशब्द निक्लिन्छ भने, तपाईँको मुखबाट पनि मूर्खता कुरा निक्लिन्छ भने, तपाईँको मुखबाट पनि नराम्रै कुरा निक्लिन्छ भने त तपाईँ र ऊको भिन्नता भएन नि त। अनि तपाईँले कसरी प्रभुसँग भन्नुहुन्छ, प्रभु यो मान्छेलाई दण्ड दिनुहोस् पनि भन्न सक्दैन, यो मान्छेले मलाई यस्तो भने कि तपाईँले भन्नुभयो नि। दाउदको प्रार्थनामा धेरैचोटि भन्छौँ र पढ्दै गर्दाखेरि दाउदले नि यस्तो यस्तो लेखेको छ, मान्छेलाई सरापेको छ, यति नराम्रो कुरा लेखेको छ मान्छेहरूको बारेमा। अनि प्रभुले किन दाउदको प्रार्थनालाई सुन्यो होला भनेर म सोच्छु क्या धेरैचोटि। मान्छेलाई धेरै सराप दिएको छ दाउदले, किन होला? किनभने उसले सहनु सिकेको थियो। उसले जतिको नम्रता कोही पनि थिएन। उसले चाहिँ के गर्न सिकेको थियो? सबै सहेर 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 उसले उसको मुखमा कहिले पनि भनेन। र प्रभुलाई भने, प्रभु यस्तो मान्छे तपाईँले यस्तो गरिदिनुहोस्, यो मान्छेको यो होस्, यो मान्छेको यो होस्, यो होस् भनेर उसले भनेको छ। धेरैचोटि हामी आफै त्यो कुरोमा के छौँ भने मात्रै पर्फेक्ट छौँ भने मात्रै आज संसारको मान्छे कोही पनि के छैन, पर्फेक्ट छैन, कोही पनि धर्मी छैन संसारको मान्छे, सबै अधर्मी छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो मुखबाट यदि अपशब्द निकाल्छ भने के हुन्छ? ऊ र हामी के पनि। तर प्रभुले भन्नुहुन्छ त्यति बेला तिमी के हुनु? चिसो। त्यति बेला तपाईँ के हुनुपर्छ? चिसो हुनुपर्छ। आरामले बस्नुहोस्, धन्यवाद भन्नुहोस्। गाली दियो भने पनि के गर्नु? हाँसिदिनुहोस्। कोही मान्छेलाई म देखेको छु, गाली दिए पनि के हुन्छ? हे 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 गरेर हाँसिदिन्छ। रिस त उठ्दैन होला र? उठ्दैन होला र? हाम्रो जना भाइलाई छिट्टो रिस उठ्छ, जनलाई असिन भाइ ढिलो रिस उठ्छ। केही भन्यो भने असिन भाइ हाँसिदिनुहुन्छ, तर रिस त मलाई पनि उठ्छ होइन। तर के गर्नुहुन्न अरे? एक्सप्रेस गर्नुहुन्न। जोन भाइले पनि कोसिस गर्नुहुन्छ तर उसको अनुहारमा देख्छ है। धेरैचोटि चाहिँ हाम्रो एक्सप्रेस हामी गर्छौँ, तर मैले भन्ने कुरा चाहिँ कतिचोटि हामी के हुनुपर्छ? चिसो हुनुपर्छ, काम बिग्रिन्छ। त्यसले गर्दा प्रभुले भन्नुहुन्छ कुन चाहिँ समय तिमी चिसो हुने र कुन समय तातो हुने हामीले सोच्नुपर्छ। धेरैचोटि पत्रुसलाई जेलमा हाल्यो, कराएन ऊ, येशूको नाममा खोल्ली भनेर भनेन। सक्थ्यो नि त, सक्थेन। पत्रुस छेउबाट हिँड्दाखेरि त बिमारी निको हुन्थ्यो अरे। त्यही पत्रुस हो, त्यो 12 वर्षदेखि बसेको त्यो के भन्छ जन्मैदेखि बसेको त्यो लङ्गडोलाई नासरी सहरमा उठ हिँड्नु भन्दा उठेर डुग्ने मान्छे, यस्तो पत्रुस के सक्थेन होला र ढोका खोल्नलाई? जेलको दरवाजा पारापुरमा निक्लिनु सक्थ्यो। तर त्यति बेला के भयो? चिसो भएर सुत्यो पो, शान्तिले सुत्यो, मस्त निद्रा। बाइबल लेखेको छ मस्त निद्रामा थियो त्यति बेला। स्वर्गदूत आएर उठाउँदैछ, पत्रुस पत्रुस उठ भनेको छ। उठ्दैन पत्रुस त, के भन्छ?
चिसो भएर सुतेको छ मजाले। स्वर्गदूतले के गर्यो अरे उसलाई हातमा बसेर घसारेर लग्यो अरे। कस्तो चाहिँ सुत्यो होला कुम्भकर्ण जस्तो होइन, घसारेर लग्यो अरे उसलाई, अनि गल्लीमा लगेर छोडिदियो। त्यति बेला पो झस्क्यो। अनि एउटा सिमोन भन्ने घरमा जब जाँदा त मण्डलीले उसको लागि के गर्दै रहेछ अरे? प्रार्थना गर्दै। आज तपाईँहरू कसले चिसो हुने? तपाईँहरू म चिसो भएर सुतेको बेला प्रभुले काम गर्नुहुन्छ प्रिय भाइ बहिनीहरू। तर प्रभुले प्रभुको आज्ञालाई, प्रभुको त्यो वचनलाई चाहिँ मान्नुपर्छ तपाईँहरू। प्रभुले बस भन्दा बस्नु, उठ भन्दा उठ्नु सिक्नुपर्छ। 5000 मान्छेलाई प्रभुले खुवाउँदाखेरि नि यसरी रोटी ल्याएर छरिदिनु भएको होइन, आकाशबाट झारेर प्रभुले बाँडिदिनु भएको होइन। 5000 त पुरुषहरू मात्रै थिए, सबै मिलाउँदा मलाई लाग्छ 20,000 भन्दा मान्छे थियो बेसी थियो त्यो समयमा। 20,000 मान्छेलाई खुवाउनु भनेको मामुली कुरो थिएन। आज हामी 30 जना मान्छेलाई पकाएर खुवाउनुलाई कति गाह्रो हुन्छ। प्रभुले के गर्नुभयो? सबभन्दा पहिला रोटी र माछा लिनुभयो चाहिँ के गर्नुभयो? होइन, सबभन्दा पहिला कुरा प्रभुले गर्नुभएको भन्नुहोस् त, के गर्नुभयो? के गर्नुभयो? खै हो, पढ्नु हुँदैन बाइबलमा?
सबभन्दा पहिला दाग मात्रै काना नगर्ने।
माथि
त्यो होइन,
माथि उठाए।
माथि हेरेर धन्यवाद दिनु।
प्रभुले सबैलाई के गर्नु लगाउनु भयो थाहा छ? त्यहाँ बस्न लगाउनु भयो।
बसाउनु।
सबभन्दा पहिला तपाईँ र म बस्न सिक्नुपर्छ, उफ्रिहाल्ने होइन। सबभन्दा पहिला के गर्नु सिक्नुपर्छ अरे?
बस्न।
बस्न सिक्नुपर्छ। लाइन लाइनले बसाउनु भयो मान्छेहरूलाई, सिस्टमेटिकली बसाउनु भयो। अनुशासन प्रभु चाहनुहुन्छ। जतासुकै रोटी उडाइदिएर हाराहालुस भएर खाएन मान्छेहरूले। जब खाइसक्यो कति उड्यो अरे? 12 डाला उड्ने हो, किनभने उनीहरूले अनुशासनले खायो। बुझ्दै हुनुहुन्छ मैले भन्ने कुरालाई? प्रभुले आफ्नो समयमा काम गर्नुहुन्छ, आफ्नो समयमा सबै कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दा प्रभुको त्यो बाटोलाई हामीले हेर्नुपर्छ, पर्खिनुपर्छ। त्यो प्रभुले गर्नुभएको प्रेम कहिले पनि सेलाउनु हुँदैन। सेलाउँछ भनेदेखि त्यति बेला सेलाउनुपर्छ जब प्रभुले सेला गर्नुहुन्छ, चिसो भएर बस्नुहुन्छ, बस्न पनि सिक्नुपर्छ। अहिले एलियाले के सोचेको थियो होला थाहा छ? अब त मैले परमेश्वर मसँग बोल्नुभयो, आफ राजालाई भन्दै, अब मेरोबाट त प्रभुले के गर्नुहुन्छ? काम गर्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ होला। अब म त के भएँ? टप भविष्यवक्ता भएँ। एलियाले सोचेको होला नि त होइन, उसको मनमा त आयो होला नि त्यति बेला। तर प्रभुले के भन्नुभयो भविष्यवाणी गरेपछि? मेरो बस 3 साल बसेर हामी पनि के भन्थ्यौँ त्यति बेला? निराश। मलाई त्यस्तै भएको, बाइबल स्कुल सकेर आयो, मण्डलीमा मौका छैन, वचन बोल्नु पनि दिएन होइन। अब त्यो जोसले आएको। सुरुमा त जब बाइबल स्कुल जाँदाखेरि त वचन बोल्नु नसक्ने, त्यसरी मलाई त फर्स्ट प्रचार गर्नु दिएको थियो बाइबल स्कुलमा। अनि 5 मिनट बोल्नु भनेको थियो, मैले त 30 सेकेन्डमा यसरी बाइबल चाहिँ उफ्रेको मेरो हातमा होइन। उफ्रिँदाखेरि मत्ती 7:7 पढेर प्रभुले मागेर दिनुहुन्छ, अनि के भन्छ, खोज्यो भने भेटाउँछौँ, अझै उगारिन्छ, हामीले माग्नुपर्छ, खोज्नुपर्छ, भेटाउनुपर्छ, आमेन भनेर निक्लेको है। अनि जब बाइबल स्कुल पढ्दै गएर वचन बोल्नु सिक्यो, वचन बोल्नै दिँदैन कसले पनि, गाउनै आउँदैन थियो पहिला, अलिअलि गाउनु जाने गाउनै दिँदैन चर्चमा, गिटार बजाउनु आउँदैन थियो, अलिअलि गिटार बजाउनु आयो, गिटार बजाउनु दिँदैन दाजुहरूले, निराश हुँदछ मान्छे के। तर प्रभुले तिमीलाई केही कुरा सिकाउँदै हुनुहुन्छ। बाइबल स्कुल गर्ने भाइ बहिनीहरू त्यो कुरालाई याद गर्नुहोस्। जब तपाईँ बाइबल स्कुल सकेर आउनुहुन्छ नि, एकैचोटि तपाईँलाई प्रभुले मण्डली दिनुहुन्न, एकैचोटि तपाईँलाई परमेश्वरले यत्रो झुन्ड दिनु हुँदैन, एकैचोटि प्रभुले तपाईँलाई नाम दिनु हुँदैन। बिस्तारै प्रभुले के गर्नुहुन्छ, त्यो नामलाई बढाउनुहुन्छ, बिस्तारै बढाउनुहुन्छ। आज म उत्तम राई घमण्ड गरेको होइन, तर तपाईँले इन्डियामा सबै स्टेटमा जानुहोस्, मैले पठाएको भन्नुहोस् त चर्चहरूमा गएर कसैले पनि तपाईँलाई नाकार्दैन। पास्टर उत्तमले पठाएको हो भनेर तपाईँलाई के गर्छ, स्वागत गर्छ। बेङ्गलोरमा 18वटा मण्डली छ, दिल्लीमा 48वटा मण्डलीहरू छ, हर जग्गा जानुहोस्, त्यो प्रभुले नाम विस्तार दिनुहुन्छ। हामी कहाँ कुनामा बसेको, खोला बसेको मान्छेहरू आज आएर तर संसारको मान्छेले हामीलाई चिन्न कसरी प्रभुले चिनाउनुहुन्छ। तर हामीले जब प्रभुले चिन्न थाल्नुहुन्छ नि, भुल्नु हुँदैन।
उहाँले हामीलाई कुन चाहिँ अवस्थाबाट के गर्नुभएको छ? उठाउनु भएको छ। त्यो अवस्था भुल्नु हुँदैन कहिले पनि। जुन दिन भुल्छौँ प्रभुले के गर्नुहुन्छ? उखेलिदिनुहुन्छ। उल्टी राम्रो कुरा होइन, गनाउँछ, घिनलाग्दो कुरा हो, होइन? त्यसले गर्दाखेरि वचनले तपाईँलाई मलाई भन्छ, न त तिमी तातो हुनु भने एकदमै तातो हो, प्रभुको सेवामा गर्दैछौ। लास्ट वचन पढ्नुहोस्, दोस्रा तिमोथी 1:7 पढ्नुहोस्।
यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई
1:7।
1:7।
1:7।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
प्रभुले तपाईँ र मलाई कस्तो आत्मा दिनुभएको छ अरे? तिनवटा कुरा अरे। भन्नुहोस् त फेरि, के को आत्मा?
सामर्थ्यको,
सामर्थ्यको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ र आत्मा संयमको आत्मा दिनुभएको छ।
सामर्थ्यको, प्रेमको, आत्मा संयम।
मामुली कुरा प्रभुले दिनुभएको छैन। तपाईँ र मलाई प्रभुले सामर्थ्यको कुरा दिनुभएको छ, चङ्गाइको कुरा दिनुभएको छ, अचम्म काम गर्ने कुरा दिनुभएको, आश्चर्य काम गर्ने कुरा दिनुभएको छ, वरदानहरू प्रभुले दिनुभएको छ। त्यसै प्रभुले राख्नु भएको छैन। सामर्थ्य कुराहरू प्रभुले तपाईँ र मलाई भरिदिनु भएको छ, सहनशीलता कुराहरू दिनुभएको छ। त्यस कारणले गर्दा तपाईँ र मैले त्यो प्रभुले दिनुभएको त्यो सामर्थ्यलाई प्रयोग गर्नु लाग्यो भने नि तपाईँ र मैले त्यो प्रेममा बनिरहनुपर्छ प्रभुसँग। यूहन्ना 15 भन्छ, म के हो? दाखको बोट हो, तिमीहरू के हो? हाँगा हो। तिमीहरू ममा बनिरह्यौ भने चाहिँ तिमीहरूले के गर्नेछौ? फल फलाउनेछ। त्यस कारणले प्रभुले त्यही कुरा तपाईँ र मलाई के गर्न चाहनुहुन्छ? सिकाउन चाहनुहुन्छ। त्यो प्रेममा तिमीहरू के गरिरहनु? बनिरहनु। र त्यसले गर्दा प्रभुको वचनले तपाईँ र मलाई यही कुरा सिकाउँछ, तिमी प्रेममा के गरेका छौ? आज सेलाएका छौ। विश्वासमा तिमी के गरेका छौ? सेलाएका छौ। अब समय यो हो कि तपाईँहरूमा त्यो प्रेममा तातिने समय आएको छ। तपाईँहरूमा चिसोदेखि अब हुने होइन, बढ्ने समय आएको छ। आमेन। एउटा छोटो भजन छ, गाउनु त आउँदैन तर म गाउने प्रयास गर्छु। बिना इन्स्ट्रुमेन्ट ठिकै छ है, त बजाउन सक्नु भने बजाउनुहोस्, मैले गाएकोमा सायद थाहा छैन, मैले गिटारमा।